मेरो नाम मदन भुलो। तपाईहरुले मलाई सोध्नुहुन्थ्यो कि कुन ठाउँमा बस्नुहुन्छ भनेर। म प्रवास भारतमा बस्छु सर है। म भारतबाट तपाईहरुलाई हँसाउने र हाँस्ने अलिकता भए पनि भिडियो बनाउँछु सर है। मेरो भिडियोलाई धेरैभन्दा धेरै तपाईहरुले सेयर गरिदिनु होला भन्न चाहन्छु। मसँग आफूसँग यति कला नभए पनि म तपाईहरुलाई हँसाउने प्रयास गरेको छु। यदि तपाईहरुले त्यो भिडियोलाई धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। म तपाईहरुको लाई कसरी हँसाउने र कसरी तपाईहरुलाई एकदम खुसी बनाउने भन्ने विषयमा म गम्भीर छु सर है। अब केही मैले जाने नजानेका तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। विगत केही दिनदेखि हामीले एउटा प्रवास भारतमा पनि केही साथीहरूसँग सामाजिक सञ्जालबाटै आग्रह के छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही दुःखमा हुनुहुन्छ, तपाईँको वरिपरि हुनुहुन्छ भने तपाईहरुले उहाँहरूलाई सहयोग गर्नुहोला र सहायता गर्नुहोला। के कसरी हुन्छ उहाँहरूलाई या त काममा लगाइदिनु होला, यदि काम छैन भने नेपालमा पठाउने वातावरण मिलाइदिनु होला भन्न चाहन्छु। मेरो सबभन्दा तपाईँहरूसँग बिन्ती त्यही नै छ। अनि हामी प्रवास भारतमा बस्दाखेरि यो गाउँ त्यो गाउँ भन्दा पनि हामी नेपालको मान्छे हो, हामी नेपाली दाजुभाइ हो, हामी एकजुट भएर बस्न जरुरी छ। हामी जबसम्म एकजुट भएर बस्दैनौँ तबसम्म हामी केही गर्नै सक्दैनौँ। त्यो कारणले गर्दा हामी प्रवास होस्, कुनै ठाउँमा विदेश हो, कुनै ठाउँमा पनि हामी नेपाली दाजुभाइ एकजुट भएर काम गर्नुपर्छ, एकजुट भएर बस्न जरुरी छ। एक अर्कालाई पऱ्यो भने सहयोग गर्न जरुरी छ साथी हो है। त्यसै भएको हुनाले हामी सम्पूर्णको मनोचेतनामा दिमागमा के हुनुपर्छ भने हामी जब आफ्नो घर छोडेर बाहिर आइसक्यो भने हामी सबै नेपालका 77वटा जिल्लाका दाजुभाइ बिना हामीहरूको आफ्नो दाजुभाइ बिना हो भनेर हामी पनि होला भन्न चाहन्छु। अब कामको सिलसिलामा त कोही राम्रो काम गर्ला, कोही चाहिँ तपाईँको झाडु मार्ने काम गर्ला, कोही अनेक काम गर्ला, कोही भाँडा धुने काम गर्ला। त्यो कामको डिफेन्ड नलगेर हामी नेपाली दाजुभाइ बिना हो, हामीले सबैलाई दाजुभाइलाई सिमटेर हामी जानुपर्छ भन्ने आग्रहमा। नेपालमा त हामी जे जस्तो गरौँ हामीले कोही कसैको मतलब हुँदैन। हामी जब परदेशमा आफ्नो घर छोडेर नेपाल देश छोडेर अन्य देशमा हामी काम गर्ने सिलसिलामा जाँदाखेरि हामी नेपाली दाजुभाइ एकजुट भएर काम गर्नुहोला र काम गर्नुपर्छ भन्ने लाग्छ सर। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला। अनि हाम्रा नेपाली दाजुभाइ बिनाले पनि धेरै दाजुभाइ हाम्रो प्रवासमा भारतमा को गल्ली गल्लीमा धेरैले दुःख पाउनु भएको छ। उहाँहरूलाई पनि तपाईँहरूले कसरी दुःख पाएको मान्छेलाई मात्रै है, अब नेपाली दाजुभाइ बिना भन्न बित्तिकै पनि सबै एकै हुन्छन् भन्ने पनि छैन साथीहरू। किनभने कोही चोरी गर्ने साथीहरू पनि हुन्छन्, कोही चोरेर तपाईँहरूलाई फसाउने पनि साथीहरू हुन्छन्। त्यस्तो साथीहरूको पछाडि नलागेर उनीहरूको बिचमा गएर उसको चाहिँ मनको भावना बुझेर उसको कुन ठाउँ हो के हो भनेर पुरा बायोडाटा र के हो कसो हो भनेर सबै चिज भएर काममा लगाउनु पनि जरुरी छ साथीहरू। किनभने अहिले प्रवास भारतमा एक अर्काले गर्दा फसिने काम धेरै बढिरहेको छ। त्यो भएको हुनाले हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हामी प्रवासमा भएको नाताले हामीले काममा लगाउनु होला सम्पूर्णलाई र पुरा हेरखेर गरेर सबै उसको बायोडाटा सोधेर काममा लगाउनु होला। र दुःख परेको नेपाली दाजुभाइ बहिनीहरूलाई एकचोटि भए पनि अलिकता पनि तपाईँहरूले सहयोग गर्नुहोला, खाना खिलाउनु होला, होइन भने केही न केही कसरी हुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। मेरो नाम मदन भुलो। यस्तो यस्तो भिडियो तपाईँहरूले हेर्दै रहनुहोला र मेरो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला भन्न चाहन्छु।